कन्सेप्चुअल क्ल्यारिटी तपाईँमा हुनु पऱ्यो। तपाईँ भनेको लिड अर्गनाइजेसन हो, तपाईँ भनेको अथेन्टिक अर्गनाइजेसन हो, नम्बर 1। नम्बर 2, डाटाको र चाहिँ अनुभवको बारेमा बाहिर लिएर जाँदाखेरि तपाईँ हामी अलिकति सतर्क हुनुपर्ने हुन्छ। जस्तो अहिले यहाँ हरेक चारवटा महिलामै एकजनालाई चाहिँ यो सर्भाइकल क्यान्सर हुन्छ भन्ने खालको कुरा हामीले बाहिर लिएर गयौँ भने यो सोसाइटीमा चाहिँ अत्यास भयावह अवस्था सिर्जना गर्छ। क्यान्सर प्रभावित 4जना महिलामध्ये एकजना चाहिँ सर्भाइकलको पेसेन्ट हो भन्ने कुरा हामीले यसरी जानु पर्यो। प्रस्तुति चाहिँ कम्युनिकेसनको प्याटर्न मिलेन भने पनि समाजमा त्यसले कहिलेकाहीँ असन्तुष्टि ल्याउँछ, चाहिँ कन्फ्युजन्स ल्याउँछ। त्यो विषयमा साथीहरूलाई चाहिँ म विशेष ध्यान आकर्षण गराउन चाहन्छु। मूल रूपमा अब कहिलेदेखि हामीले चाहिँ कार्यक्रम सुरुवात गर्ने, यो कार्यक्रममा यसमा म अलिक बढी चाहिँ सेन्सिटाइज भएर साथीहरूलाई पटक पटक जिज्ञासा राख्नुको कुरा के हो भने तपाईँले टेक्निकल पाटोमा त तपाईँहरू अपडेटेड हुनुहुन्छ, हामीलाई कुनै शङ्कै छैन त्यसमा। यसको सोसल पाटो पनि महत्त्वपूर्ण छ। सोसल पाटो भनेको आकाङ्क्षीहरू पाउनुपर्ने आकाङ्क्षी, खोप लाउनुपर्ने आकाङ्क्षीहरू चाहिँ पर्खेर बस्ने, उनीहरू छुट्ने होइन, इनरोल नभएका, दर्ता नभएका अरू मान्छेहरू आएर लगाउन थाल्यो भने त्यसले एक किसिमको चाहिँ त्यो विग्रह र चाहिँ विवादको अवस्था ल्याउँछ खोप केन्द्रमा। त्यो अवस्था नहोस् भन्नका लागि बढी हामी सचेत हुन जरुरी छ, सतर्क हुन जरुरी छ। यसै पनि एउटा साधारण चाहिँ नागरिकले आफै अफोर्ड गरेर लाउन सक्ने खोप होइन यो। त्यसैले यसको विशेष महत्त्व छ, हामीले यसमा ख्याल गर्नु पर्यो। स्वास्थ्य कार्यालयको लागि अथवा खोप केन्द्रमा खटिने एउटा कर्मचारीको लागि यो खोप सामान्य लाग्ला, तर एउटा गरिबको छोरीलाई, एउटा भुइँ मान्छेको छोरीको लागि यो खोप भनेको विशेष महत्त्वको कुरा हो, एक किसिमको चाहिँ ड्रिमको कुरा हो। मैले त्यही भएर तपाईँलाई अघि त्यो कोभिडसँग सम्बन्धित खोपको मामिलामा हुने त्यो आकाङ्क्षा र त्यसले सिर्जना गरेका अवस्थाको बारेमा, अव्यवस्थाको बारेमा पनि मैले तपाईँलाई अलिकति ध्यान आकर्षण गराएँ। त्यसैले यो खोपको व्यवस्थापनमा त्रुटिरहित हिसाबले हामी जानुपर्ने हुन्छ। जिल्ला स्वास्थ्य कार्यालयले के तपाईँलाई हामीलाई हाम्रो तर्फबाट के सहयोग चाहिन्छ, के कस्तो चाहिँ सहयोग चाहिँ तपाईँलाई चाहिँ सपोर्ट चाहिने हो भन्नुहोस्, हामी तयार छौँ। तर यो खोपको सन्दर्भमा कुनै पनि तहको चाहिँ असन्तुष्टि र विवादको अवस्था नआओस्, यसमा तपाईँहरू सतर्क हुनुहोला। मैले अघि भने यसमा अलिकति बढी पालिकाको तहको भूमिका विशेष हुन्छ। पालिकालाई जिम्मेवार बनाउँ, हामी पनि जिम्मेवार छौँ, मूल जिम्मेवारी हाम्रो होला अलग कुरा, तर पालिकालाई जिम्मेवार बनाउनै पर्ने हुन्छ। साथीले अलिक कुरा राख्नुभयो, विद्यालयका चाहिँ प्रधानाध्यापकज्यूहरूको चाहिँ विशेष भूमिका हुन्छ, पालिकाको प्रमुख उपप्रमुख सहितको पदाधिकारीहरू, विद्यालयका प्रहरू, त्यसपछि गएर अब त्यो हामीले चाहिँ खोप एम्बेसडर, भ्याक्सिनको एम्बेसडर भनेर भनेका छौँ, उहाँ साथीहरू, हामी सबै लागेर यसलाई चाहिँ पहिलो कुरा सूचना सम्प्रेषणमा प्रभावकारिता अपनाउँ, लगाउनु पर्ने नछुटुन्, नलगाउनु पर्ने आएर चाहिँ विवाद नहोस् भन्ने कुरामा चाहिँ विशेष किसिमले जाउँ। अनि यो एउटा सामाजिक न्यायको पनि कुरा हो। यो सामाजिक न्यायको सन्दर्भमा हामी कहीँ कतै चुक्नु हुँदैन भन्ने कुरामा विशेष किसिमले साथीहरूलाई सतर्क र सजग गराउन चाहन्छु। कहिले गर्नुहुन्छ यो कार्यक्रम शुभारम्भ गर्दा र त्योभन्दा अगाडि पनि सूचना सम्प्रेषणको पार्टलाई अलिक बढी प्रभावकारी बनाएर लिएर जाउँ भन्ने कुरा आग्रह गर्न चाहन्छु। साथीहरूलाई अब मैले यहाँ चाहिँ अलिकति अलमल जस्तो होला भनेर म आफै ड्राफ्ट गरिरहेको छु। यो कार्यक्रममा हुँदाखेरि यो माइनोट साइनोट प्रायः म आफै ड्राफ्ट गर्ने गर्छु। त्यो भए हुनाले आजको चाहिँ अरू विषयहरूमाथि ब्याकग्राउन्ड के राख्नुहुन्छ, दुई तिनवटा निर्णय हामी गर्छौँ।